दर्शकबिन नमस्कार। पुडासैनी मृत्यु काण्डले अहिले देश नै तताइरहेको छ। शालिग्राम पुडासैनीको रहस्यमय मृत्यु भएको 9 दिनमा एउटा सनसनीपूर्ण शालिग्रामको लाइभ भिडियो बाहिरियो। उक्त भिडियोमा रबि लामिछाने, अस्मिता कार्की र युवराज खतिवडाले गर्दा आफू मर्न बाध्य भएको बताएसँगै तिनैजनालाई प्रहरीले पक्राउ गरी चितवन प्रशासन कार्यालय लगिएको छ। अहिले जनताहरूले पनि फरक फरक अड्कल काटिरहेका छन्। अब के होला भन्ने सबैको मनमा रहेको छ। चितवनको प्रशासन कार्यालय अगाडि हजारौंको सङ्ख्यामा रबि लामिछानेका प्रशंसकहरू नारा जुलुस र हडताल गरिरहेका छन्, जुन तपाईहरूलाई प्रत्यक्ष रूपमा देखाउँदैछौँ। चितवन प्रशासन कार्यालयको माहौल कस्तो छ, चितवनबाट उज्जवल श्रेष्ठको भिडियो रिपोर्ट तपाईहरूका लागि देखाउँदैछौँ। तपाईँ भने प्रत्येक अपडेटका लागि हामीलाई हेर्दै गर्नुहोला र आफ्नो प्रतिक्रिया पनि राखिदिनुहोला।
यो के भएको रिसर्च ल भन्दै त
यो चाहिँ हाम्रो रवि सरलाई होइन, अब पुलिसले चाहिँ समातेर काठमाडौँबाट चितवन ल्याएको छ। खास विषय के भने
भन्न भन्न भन्न।
विषय चाहिँ के भन्ने कुरो अहिलेसम्म खुलासा हुन सकेको छैन र अनुसन्धान भइरहेको छ हाम्रो यो पुलिस कर्मचारीहरूबाट। हजुर, के भन्ने
हामी चाहिँ अहिले जिल्ला के हो सरकारी वकिल कार्यालयमा छौँ। रबि लामिछानेलाई भित्र लगिसक्यो होइन?
लगिसक्यो।
भित्र लगिसक्यो अहिले चाहिँ रबि लामिछानेलाई। अहिले चाहिँ अब ए मान्छेको भिड चाहिँ थपिने क्रम जारी छ होइन। अहिले चाहिँ भित्र गइसक्नु भएको छ रबि लामिछाने। People is watching is watching. हेर्दा कपाल कपाल अब प्रकाश भाइहरू आउँदै थियो, कहाँ गएछ?
लाइभ
ट्याग गर्ने कता हो? ओके दिप दाई, अहिले चाहिँ रबि लामिछानेज्यूलाई भित्र लैसकेको छ है, जिल्ला सरकारी वकिल कार्यालयभित्र चाहिँ। हामी चाहिँ अहिले भर्खर आइपुगेर चाहिँ बल्ल हामी चाहिँ म चाहिँ लाइभ बसिरहेछौँ। अब हेरौँ के हुन्छ, अब भित्रबाट के भन्नुहुन्छ। अहिले अपडेट, नयाँ अपडेटहरू हामी दिइराख्नेछौँ, जे होस् सबैजनाले हेरिदिइराख्नु होला। ओके दिप दाई।
पत्रकारलाई समात्यो, अब पत्रकारले के दिनु?
पत्रकारै समाज अनि पत्रकारलाई छिर्न दिनु भएन।
पर्दाफास गर्छ भन्छ है।
दुधको बिहार साथी बसेर त्यो
त्यहाँबाट गाडी हानेर चारजना लेडिजको बिचमा भ्या हाने कुदाइहाल्यो। साला चप्पल त दुईचोटि कराएर एक्लै कराउँदै आयो। अब अलि धेरै विरोध गर्नु डराउन दिने हो, खोइ माइकलालले केही गर्ने होला।
सबैले हात
समर्थक तपाईँको पनि भइहाल्छ, तपाईँले कसैलाई राम्रो गर्नुभयो भने त्यो मान्छे
प्रियङ्का अधिकारी, म यहाँ यो के भन्छ जिल्ला सरकारी वकिल कार्यालयमा हो भरतपुरमा। यो हाम्रो रबि लामिछाने सरको चाहिँ जुन एउटा अहिले केस चलिरहेको छ नि त, त्यही केसको लागि चाहिँ यहाँ रवि सरलाई यहाँ लिएर आएको छ जिल्ला सरकारी वकिल कार्यालयमा। त्यही भएर हामी चाहिँ के छ केस अपडेटहरू भनेर त्यसको लागि चाहिँ यहाँ आएको हो क्या। जुम ओके।
अरे पत्र जान पाउनु त्यो पाइहाल्छ, त्यो जान्छ नि तपाईँहरू पाउनु।
त्यसो भए त्यहाँ एकछिन 5 मिनट त्यहाँ रोकेर हामीले नारा लाउनु पाउनुपर्छ है।
मेरो यो ढल्कालाई कहाँ सक्छ
त्यो अहिले आउने होइनन् होला बिचरा,
यहाँ यति भएपछि इनफ भयो क्या, मैले इनफ।
निस्किनु त कतिखेर कतिखेर
रवि दालाई हौसला त दिनु पर्यो नि।
यहीँ ल्याएको नि, ऊ यो बिचको बाटो लिएर आयो नि।
पत्रकार नाम देखाएन, अहिले बाहिर ल्याएपछि एकछिन रोकिदिनु।
ल देखाउनु।
होइन त पाइन्छ।
जान दिएन ल है। यहाँ आउनु यता यो कर कार्यालयको छेउमा। छिटो आउनु त।
गोर्खाको मेरो भान्जा हो। खोइ होइन, खोइ
उहाँ आउनुहुन्छ काठमाडौँ दरबारमा आउनुभयो।
सोह्र भएर यहाँ आएको।
ल अब मन सन्तोष भयो नि, कमसेकम एक झलक त हेर्न पाइयो यार।
भेट्नु खोजेको
अब यो वकिल भन्दा ठुलो मान्छे हाम्रो दाइ नै हो। यहाँ त अब के हेर्ने हो र होइन।
जानु ठुल्दाइ कहाँ?
ल जाउँ अब अगाडि जाऊँ साथी, फेरि यहाँ पनि बस्नुपर्छ।
कहाँ अदालतमा होइन?
अदालत त त्यही त हो नि, अब त्यहाँबाट गएपछि अदालत।
यताबाट लान्छ होला।
कहाँ उता झन् धेरै बत्ती छ मान्छे बाटै बोलो सब बाटै ब्लक छ। यहाँ 24 घन्टेदेखि
अदालत।
के अरे अनुसन्धान भइरहेको छ।
छैन, अनुसन्धान अझै जारी नै छ। अहिले चाहिँ उता लिएर जानुभएको छ। अब हेरौँ, अहिले फेरि उता अर्को गेटपट्टि गयो भने झन् धेरै भिडभाड भएको कारणले चाहिँ हामी यही गेटमा बसिरहेको छौँ। सायद अहिले अपडेट त उनीहरूले दिनुहुन्छ होला क्यारे, त्यही भएर हामी चाहिँ अहिले बसिरहेछौँ। अब हेरौँ के हुन्छ। सबैजनालाई भित्र जान दिनुभएको छैन, कसैलाई पनि जानै दिनुभएको रहेनछ। त्यही भएर हामी चाहिँ गेटमै पर्खेर बसिरहेको छौँ। यहाँ सबैजना रबि लामिछानेको पक्षमै बोलिरहनु भएको छ। जे होस्, अब यो रबि लामिछाने दाइलाई फसाउने साजिस हो या के हो त, अब जे होस् अनुसन्धानले नै बताउँछ। हेरौँ के हुन्छ।
3 बजे भने आलु खाइदियो त
खै सायद हुन त आजै पर्ने हो, अब हेरौँ कहिले हुन्छ फैसला थाहा छैन। सायद म्याद थप्छ कि।
जनताले न्याय।
न्युज 24 प्रेस चाहिँ कता देखेन त यार।
न्युज 24 प्रेस।
बिहान त देखाएको थिएँ मैले।
अब हामी एक कुरा अर्कालाई गाली गरेर भएन, आफै बस्नु पऱ्यो नि।
माथि
मलाई ऊ अगाडि यता पछाडि मलाई
यो गेटमा चाहिँ थोरै मान्छेहरू मात्र छ, अर्को गेटमा चाहिँ मान्छे हामी गयो भने त हामी त लास्टमा हामीले त हेर्नै पाउँदैनौँ भनेर चाहिँ हामी यो अर्को दोस्रो गेटमा बसेको हो। यो यहाँ त मान्छे केही छैन, अर्को गेटमा त तपाईँको ठेलमठेल छ, त्यहाँ त बस्नै सकिँदैन हामी चाहिँ। त्यही भएर हामी यो अर्को गेटमा चाहिँ आएर बसेको हो। उहाँलाई चाहिँ यही गेटबाट छिराएको थियो अघि रवि सरलाई, अर्को गेटबाट छिराउनु नसकेर।